अब सुरु गरौँ। पहिला फोटो खिचौँ। र चलचित्र विकास बोर्ड जस्तो संस्थाको गरिमामय पद अध्यक्षमा नियुक्त हुनुभएको छ केशव भट्टराई, जो यो चलचित्रको निर्माता हुनुहुन्छ।
मैले सिनेमा रफली फिल्म हेरेँ एकचोटि। म धेरै आशावादी छु, उत्साहित छु।
तपाईँहरूले सधैँ नै सपोर्ट गर्नुभएको छ हामीहरूलाई, अनि आशा छ अब यो मुभीलाई पनि त्यति नै सपोर्ट गरिदिनुहुन्छ होला। एन्ड अब यात्राको अब सबैभन्दा रमाइलो पार्टको कुरा, हामी जब यात्रा गऱ्यौँ त्यसमा सबैभन्दा रमाइलो पार्ट खै किन कसैलाई पनि याद भएन होइन। हामी सोलुखुम्बुमा जुन ठाउँमा गएको थियौँ त्यो ठाउँमा चाहिँ न नेटवर्क लाग्थ्यो न इन्टरनेट राम्रो चल्थ्यो, हामी टोटल्ली ढुङ्गे युगमा थियौँ होइन। एन्ड त्यो ठाउँमा गए पछाडि चाहिँ एउटा नयाँ कुरा मैले आफैले थाहा पाएको चाहिँ, पहिलो कुरा म बुक्स पनि पढ्न सक्दो रहेछु। एन्ड अर्को कुरा चाहिँ यो फोन आफूसँग नहुँदाखेरिको त्यो एउटा रमाइलो पल जुन हरेक राति हामी नर्मली if हामी यतातिर छौँ वा अन्त कतै सुटमा गएको छौँ भने हामी सुट सक्यो खानासाना खान्थ्यौँ, त्यस पछाडि अब आफ्नो आफ्नो फोन च्यापेर आफ्नो आफ्नो बेडमा पल्टिन्थ्यौँ भने त्यो ठाउँमा चाहिँ हामी तास खेलेर बस्थ्यौँ, गफ गरेर बस्थ्यौँ, रमाइलो गर्थ्यौँ, हामी एकअर्कामा अझ धेरै नजिक भयौँ होइन। त्यो एउटा एकदमै लकी फिल गर्छु म त्यहाँनिर यो टिमसँग त्यहाँनिर त्यो रमाइलो सेयर गर्न पाउँदाखेरि। And so it was a very memorable journey मेरो लागि यात्रा। एन्ड अब केशव अङ्कलसँग पहिलोचोटि काम गर्न पाएँ, सम्राट दाईसँग पनि काम गरेँ। सम्राट दाईसँग पहिला आवासमा गरेको थिएँ, त्यस पछाडि एकैचोटि यसमा आउँदाखेरि एकदम रमाइलो भयो। It was a fun experience. Thank you so much and thank you so much for coming.
नमस्ते, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई यहाँ उपस्थित भइदिएकोमा। यात्रा एउटा एकदमै रमाइलो पल हो मेरो लागि पनि। धेरै रमाइलो गरेँ सबैजनासँग। हाम्रो टिम पनि एकदमै सबैजना एकदम मेहनती, सबैले आफ्नो तरिकाले सबैले एकदम मेहनत गर्नुभएको छ। र अब म छोटो के भन्नु, बिना लौरो म यो यात्रामा एक्लै हिँडेको, तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास छ मलाई। धेरै धेरै धन्यवाद। एउटा कम्पिटिसनको रूपमा पनि लिइराखेको छ। अभियसली हाम्रो अब दर्शकहरूले सबैले अब कम्पिटिसनकै रूपमा लिइराख्नु भएको छ। प्रेसर त छ अभियसली होइन, अब जित्ला कि हार्ला भन्ने पनि कुरा आइरहेछ होइन। तर म हारेँ, बरु म हार्छु तर म भाग्दिनँ होइन। तर पनि अब मेरो कम्पिटिटर पनि फेरि नम्बर वानसँग हो नि त। नम्बर वानसँग हारेको भने पनि it's not a loss for me. Obviously यो रोनाल्डोहरू के मेसीहरू सबैजना फुटबलको वर्ल्ड कपमा हार्नु भएको छ, that doesn't mean they loss, right? So म त्यही भन्नु।